बाटोमा हिँडिरहेको अवस्था गाइज, बाटो थाहा नपाएर होइन पर्खिरहेको छ। यस्तो छ ट्राफिक, यस्तो छ, हेर्न सक्नुहुन्छ। चट्टसँगले जेब्रा क्रसिङमा यसरी आनन्दले बाटो काट्ने होइन, नियम कानुन फलो गर्ने, दामी छ, दामी देखिएको छ। एकछिन त मलाई बोल्न नै मन लागेन क्या स्टेज देखेर, किनभने फर्स्ट टाइम चढायो भने त अभियसली होइन। अनि कमेडी गिरो राष्ट्रको हिरो चाहिँ सिजन 2 पनि आइसकेको रहेछ, मलाई चाहिँ थाहा पत्तो थिएन होइन गाइज। आज चाहिँ यता आएको छु अनि मेरो कमेडी गर्ने बहिनी पनि अब कमेडीमा आउँदैछ होइन, बिस्तारै देख्न पाउनुहुन्छ हजुरहरूले पनि एकचोटि एक लुक्स ल नमस्ते। यस्तै छ, फेरि भेट्दै गरौँला, फेरि केही बोल्न मन लाग्यो फेरि आउँदै गरौँला। यस्तो ठाउँहरू हुँदो रहेछ बस्ने चाहिँ होइन, दामी तरिकाले।
त्यहाँ के त्यो सामान छैन,
यस्तै छ,
अहिले मुड आयो मलाई त कमेडी गर्ने, हेर्नु
कमेडी गरिदियो नि त ल।
दिनभरि बसिरहेको होइन।
गरिदिनु नि त।
यो स्टेज देख्दाखेरि चाहिँ मलाई नि कमेडी गर्न मन लाग्थ्यो गाइज होइन।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ कमेडी गर्ने भन्दा पनि आजकलका कमेडियनहरूले कमेडी गर्न सकेका छैनन्।
कमेडीको नाम
वास्तवमा कमेडियन बन्ने भए मसँग एक महिना ट्रेनिङ लिएर सरकारमा बस्न आउने, कमेडी गर्ने। मैले आज 74 सालदेखि 82 सालसम्म कमेडी गरेँ, सबैले मन पराइसकेका थिए। तर हिजो 81 कताबाट हावाहुरी आयो, बेग आयो, उडाइदियो। अब झापामा एउटा बोका गएको छ मलाई असफल पार्छ भनेर। तर ठिक छ, दसैँ आउँदैछ, बोकालाई काट्नुपर्छ।
अरूभन्दा नि जज बस्ने ठाउँमा बसेर कस्तो कमेडी हानेको त
त्यहाँ बस्छ तल हो अझ बस्ने।
होइन, जे पनि हो नि त। यस्तै छ गाइज, बोकोलाई जिताउने हो कि हराउने हो झापालीको हातमा छ, बाँकी के भन्ने होला र होइन।
यहाँ खाने चिज
हुन्छ, फेरि अमेरिका मुर्दाबाद के के भन्छ अनि थाहा हुन्छ।
भोट चाहिँ केमा होला र?
मेरो अनुसार त भोट राम्रो मान्छेलाई हाल्नुहोस्, राम्रो मान्छे भनेको केपी ओली हो।
बुढा कडा छन्, हाल्नुपर्छ। के सोच्या यत्तिकै चलाएको छ देश। हिजो अस्ति आएर के भन्छ एक दुईवटा ऱ्याप हानेर लठ्याङ लुठुङ गरेर चल्छ, अचम्म यार होइन र? सही हो नि होइन?
त्यही त भने मैले, ऱ्याप हानेर देश चल्दैन, बरु कमेडी गर्नुपर्छ, चल्छ।
अँ
कमेडी विश्वभरि मन पराउँछन् र देश विकास पनि हुन्छ।
ऱ्याप हानेर त के भयो, त्यही केटाहरूले मात्र सुन्ने हो। कमेडी गऱ्यो भने घर परिवार सबैले हेर्छन्। तरिका एउटा चियादानीमा आएर चिया खाइरहेको अवस्था गाइज है। ल
एक्टरले पागलै हुन्छ नि अर्को।
यस्तो दामी क्राउड छ होइन यहाँनिर चाहिँ, कसम चिया बेच्न थाल्नु पर्ला जस्तो लागिरहेको छ कि कपडा छोडेर अब चाहिँ अति क्राउड छ हेर यहाँनिर,
जस्तो दामी छैन, यहाँनिर चिया खाने बस्छ।
दामी भिड छ।
भ्लग बनाइदिनु अरे हौ दाजुको, गाह्रो छ नि मलाई सङ्गत गरेर हिँड्नु।
यो गाइज मलाई चाहिँ थोरै थोरै लाज लाग्छ, त्यही भएर भिडियो बनाउन मन लागेन, किनभने अति वाइल्ड क्राउड थियो है, त्यही भएर हल्का लजाएको अवस्था, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, लजाउनु चाहिँ हुँदैन, लजायो भने केही पनि हुँदैन जिन्दगीमा। Yo guys, we are here in Baneshwar. Look at the view. मामाको गाडी। हामी चाहिँ बानेश्वर आएको थियौँ होइन, सानो कामले गर्दाखेरि। अनि बानेश्वरबाट हामी चियादानी गयौँ। कति धेरै भिड क्या त्यहाँ त, हुन्छ नि लाइक एउटा चिया पसल, चिया खाने ठाउँमा पनि त्यत्रो भिड, चिया लभर म यो संसारमा म मात्र होला एक बाल्टी चिया दिए पनि खाने भन्ने सोचिरहेको थिएँ, तर होइन रहेछ गाइज। म आज गलत प्रुफ भएको अवस्था, मैले धेरै देखेँ चिया लभर त्यहाँनिर। अनि अहिले चाहिँ हामी बानेश्वरमा छौँ। अब हामी रुम जाँदैछौँ। उता एउटा बुढो हजुरबाले बाटो क्रस गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ओके, मेरो दाइले यस्तो बाइक हुर्काउनुहुन्छ नि, आम्मामा मेरो बिहे भयो नभइकन म गुल्टिन्छु जस्तो लाग्छ क्या। म यहाँ देखिरहेको रहेछु, म त सकिन्छु होला हौ बिहे नै नभइकन तल कि बाइकमा बस्यो भने त्यसरी। गाह्रो छ मलाई, गाह्रो छ। अनि आज चाहिँ बाटो पुरै खाली, जिन्दगीमा काठमाडौँ आइकन म पहिलोचोटि यहाँ खाली खाली जाम नबसिकन मजाले सुइँ गएको क्या। कस्तो खाली रोड किन हो? बज्न त 5 बज्न लाख, अलिक भिडभिडै हुन पर्ने हो, त्यही पनि I don't know guys why, किन हो गाइज? यो भिडियो त गाइजले मात्रै होइन, गोरुजले पनि हेर्नुहुन्छ होला नि है। I don't know guys, गोरुज। Hello दाई, दामी आएको छ दाइ, यो भिडियो युट्युबबाट निकालेर ट्याक्क आफ्नो प्रोफाइलमा हाल्नु होला। मैले दामी सर्ट खिचेको छु तपाईँको।
के अरे?
उ त दाइको मैले दामी सर्ट खिचेको छु क्या बाइकको, अनि युट्युबबाट निकालेर आफ्नो प्रोफाइलमा हाल्नु होला भनेको।
के भन्छ, एउटा
हेलो,
दुईवटा लाइन जाओस् न त चियाको बारेमा,
चियाको बारेमा,
दुईवटा लाइन जाओस् न त।
चियाको बारेमा दुईटा लाइन। ओके। गफमै दुनियाँ भुलिदिन्छु साथी भेट्यो भने, गफमै दुनियाँ भुलिदिन्छु साथी भेट्यो भने, दिन काटेको थाहै हुन्न साथी भेट्यो भने। गफमै दुनियाँ भुलिदिन्छु साथी भेट्यो भने, दिन काटेको थाहै हुन्न साथी भेट्यो भने, झन् झन् दुःख सुख सबै भुल्छु तिमीलाई भेट्यो भने, झन् दुःख सुख सबै भुल्छु तिमीलाई भेट्यो भने, माफ गर प्यारा तिमीलाई पनि भुलिदिन्छु चिया भेट्यो भने। कडा
कडा कडा।
मान्छे कडा हो नि, तर मलाई अलिकति लाज लाग्यो।
यो वाट्सएप गाइज, म चाहिँ फेरि जहिले पनि ट्राफिकमा आएर ठ्याक्क मलाई क्यामेरा हाल्न मन लाग्छ होइन।
वाट्सएप कि भाइबर, वाट्सएप कि भाइबर,
काम दुइटैबाट च्याटिङै हुने हो, भिडियो कलै हुने हो, जे भन्दा नि भइहाल्यो। It's not a big deal,
यस भाइबर guys भन्नु न।
not a big deal. यस्तै छ, आज घुमियो, चियादानी गयो, दामी लाग्यो होइन। तर अलिकति लाज लाग्यो मलाई, किन भन्दाखेरि यस्तो वाइल्ड क्राउड हुँदो रहेछ यार, बाफ्रे। अरूभन्दा पनि चियाको बिजनेसै प्रोफिटेबल बिजनेस जस्तो लाग्यो मलाई पनि। अब चिया बनाउनु पर्ला जस्तो छ या, खत्ला खुत्लो खत्ला खुत्लो हाल्दै डोली चायवाला जस्तो गाह्रो छ। कति हतार हुने यार सबलाई है, ट्राफिक खुल्न पाएको छैन, सबलाई हतार। यस्तै छ गाइज चलपल। अगाडि हेर्नु त कत्रो ठुलो स्क्रिनमा 17 प्रो देखाइराखेको रहेछ। गाह्रो छ बाब्रो, कस्तो छिराइदिया होला र। अलिकति डर हुन्छ नि, अलिकति लाज सरम छैन हो, ल्वात्तै हाल्दा छ यार। आज पुरै खाली छ यार रोड, मस्त दामी के, मजा आउने खालको छ। अनि हजुरहरूले चाहिँ बिस्तारै बिस्तारै कमेडी पनि देख्न पाउनुहुन्छ, खतरनाक खतरनाक आउँदैछ। केही सामान लानु छ हामीलाई? छैन है।
होइन।
त्यही हो नि, बाइकमा हिँड्दाखेरि त एकैछिनमा आइपुगिन्छ यार। यहाँनिर पनि खाली बाटो खाली हुँदाखेरि त यस्तै छ गाइज भ्लगमा। अब अरू त के नै भन्ने होला र। अगाडि मामाहरू रोकिनु भएको रहेछ आज होइन। यस्तै छ, यस्तै छ, हिँडिया छ, रमाइलो गरिया छ, घुमिया छ, यस्तै छ। उनीहरू हुन्छ हाम्रो आन्टी हेरिराख्नु भएको रहेछ। आयो कस्तो होला यार, ठ्याक्कै के हो फेरि। अस्ति यिनीहरू मलाई ठ्याक्क होइन फाइन काटेको थियो है गाइज। अनि त्यो फाइन काट्ने ट्राफिक दिदी चाहिँ होइन ठ्याक्कै हामी बस्ने नै बिल्डिङमा बस्ने रहेछ क्या, यिनीहरू बस्नु हुँदो रहेछ होइन। अनि मैले भिडियो देखाएको, हेर्नु न दिदी के भन्छ फाइन काटिदिएको, तपाईँले यस्तो लाग्यो भनेर भिडियो देखाइदिएको हो नि भाइ, मै हो अरे। गल्ती गर्नुभयो भने त म त छोड्दिनँ, काटिदिन्छु फाइन।
भनिदिरहेको के कस्तो ट्रेजेडी होला क्या, भेट भइदिरह हो त्यस्तै छ।
झन्डै गयो।
चाहिँदैन ठिकै त। कस्तो कस्तो खालको कुदाउनु कुदाउनु क्या अब यस्तोमा है, झ्याप्प ब्रेक हान्नै पऱ्यो, उताबाट अगाडिबाट हानेपछि के भन्दैछ?
अलिक बिस्तारै चलाउनु है भनेको।
ए होइन, अनि के गर्नु त, ब्रेक हानिसकेपछि हान्नै पऱ्यो। मैले पनि त्यस्तो कुदाउन खोजेको त होइन, गाह्रो छ। बिस्तारो भन्यो बिस्तारै जाउँ न त। झन्डै ठोक्यो नि त यसले मलाई पछाडिबाट, मैले झ्याप्प ब्रेक हानेको थिएँ त्यही भएर होला, गाह्रो छ। कहिलेकाहीँ त है हामी दाजुबहिनी पनि कुदेरै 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 दिन बिताइदिन्छौँ होइन, कता कता गएर काम भन्दा पनि काम के भन्नु अब, अभियसली काम पनि छैन, फुर्सद पनि छैन, काममै हिँडेको भन्नु कि बेकाममा हिँडेको भन्नु, अभियसली।
काम पनि छैन, फुर्सद पनि छैन।
किनभने लाइफ it's not easy है गाइज होइन, it's really to difficult होइन। त्यही भएर जता पनि जानुपर्छ, जे पनि बुझ्नुपर्छ होइन। त्यही त हो लाइफ भनेको के हो र, जस्ट के भन्छ त्यसलाई एक्सप्लोर गर्नु त हो, एक्सप्लोर गरिरहेको अवस्था होइन, यस्तै छ, जस्ट रमाइलो छ होइन।
सरी भन्नु मेरो दाइलाई
के भन्नु होला र, सरी पनि यार होस् नभनु, मेरो पनि फेरि के भन्छ सेल्फ रेस्पेक्ट त अलिकति हाईमै राख्छु नि त म, होइन भइहाल्छ
भन्नु न। तपाईँकै निस्केको हो त प्याच तपाईँकै
होइन। अनि के भन्छ बाटोमा हिँडिसकेपछि अभियसली भइहाल्छ नि त्यस्तो त यार। मलाई कतिचोटि भएको छ, मैले कतिचोटि ब्रेक हानेको छु झ्याप्प, आम्मामा कस्तो चिसो हावा चल्यो अब, जाडो छ यार गाई चढ्यो भन्दा नि होइन, चिसो हावा चल्छ एकदम दामी खालको हावा। यस्तै छ, हामी यस्तै छौँ, बाटो यस्तै छ, लाइफ यस्तै छ। हजुरहरू कस्तो हुनुहुन्छ, हजुरहरू कस्तो हुनुहुन्छ, हजुरहरूलाई नै थाहा होला, मेरो भिडियो हेरिराख्नु भएको छ, thank you very much भन्न चाहेँ फेरि पनि होइन।